अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
चलखेल गरेछन् कारवाही गर्नु न यार। के चाहिँ तपाईँको कुन चाहिँ लगानीकर्ताले चाहिँ तपाईँको चाहिँ चलखेल गरेको छ, चलखेल गरेर भने कारवाही गर्ने त्यो अर्गनाइजेसन होइन, के हेरेर बसेको छ? पुँजी बजारमा हुने अनेक चलखेलमा मोटो रकम लिएर उहाँले त्यो काम गर्ने, त्यो काम मात्रै उहाँहरू त्यतातिर मात्रै ध्यान भइरहेको छ उहाँहरूको। र प्रष्ट रूपमा भन्नुपर्दा त्यो हाम्रो यो धितोपत्र बोर्ड काम नलाग्ने पङ्गु अर्गनाइजेसन रहेछ।
भनेको घुस खाने काम मात्र भइरहेछ।
सबैभन्दा काम नलाग्ने लन्ठुहरूको अर्गनाइजेसन चाहिँ धितोपत्र बोर्ड रहेछ। यो धितोपत्र बोर्ड चाहिँ खारेज गर्दै हुन्छ, कामै छैन यसको। यसलाई खारेज गरिदिएर अर्को कुनै एउटा चाहिँ अर्को कुनै एउटा चाहिँ अर्गनाइजेसन बनाउने हो कि यो बजार चाहिँ धेरै बढिसकेको हुनाले सचेत हुनु भनेर विज्ञप्ति निकाल्ने धितोपत्र बोर्डले बजार 3200बाट चाहिँ तपाईँको यो बिन्दुमा त कतिवटा विज्ञप्ति निकाल्यो, 2500बाट 2600 2700 पछि उहाँले विज्ञप्ति निकाल्नु चल्यो। अब विज्ञप्ति निकाल्नु भयो भने त्यो कुर्सी भाँच्न हामी जान्छौँ। अब चाहिँ पहिलेको सङ्गठन जस्तो होइन, अब हामीसँग 77 जिल्लामा हामीसँग चाहिँ साथीहरू छन्। हामी आवश्यक पऱ्यो भने जसरी राजनीतिक पार्टीले लिएर आउँछ हामी पनि 100वटा बस चाहिँ उतार्न सक्छौँ। लगानीकर्ताले यो धितोपत्र बोर्डको सिसा फुटाउनलाई हामी एनी टाइम जान सक्छौँ। फेरि यदि गलत काम गऱ्यो भने उहाँको बुद्धिले गरे होइन, उहाँहरूलाई कसैले उचालेर काँधमा राखेर चाहिँ स्वीकार गर्न खोजिएको थियो। यो गाउँतिर हुन्छ नि, गाउँतिर गल्लावालाले ब्याज बढाए जसरी गल्लावालाले पहिले मन परी जे पनि कहिले सुन्ना थप्ने, कहिले चाहिँ मन लागि जसलाई जति ब्याज लिने, त्यो स्टाइलले चाहिँ केही ब्याङ्कले चाहिँ कामहरू गरे। यो सबै हाम्रो सम्पत्ति, हाम्रो लगानी, हाम्रो चलखेलहरूको हुन्छ। मलाई तिनको मानसिकता, गरिब मानसिकता, दरिद्र मानसिकता देख्दा मलाई अचम्म लागेर आयो क्या, दया लागेर आयो क्या।
जस्तो
हामी कस्तो क्या, हामी यही बजारको लागि गरिरह होइन सबैजनाले। हजुर
बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। पछिल्लो समय नेपाली पुँजी बजारमा रहेका विभिन्न समस्याहरू सुधार हुनुपर्छ भन्दै एउटा समूह निरन्तर आन्दोलनमा छ। कहिले आमरण अनसन, कहिले माइती घरमा घेराउ लगायतका विभिन्न कार्यक्रम उसले गरिरहेको छ। यो बीचमा एकपटक नेपाल धितोपत्र बोर्डसँग सम्झौता भएको भन्ने जानकारी पनि बाहिर आएको थियो। यद्यपि लगानीकर्ताका मागहरू सम्बोधन भएका छैनन् भन्ने कुराहरू पनि चर्चा परिचर्चा र बहस चलिरहेका छन् बजारमा। आखिर लगानीकर्ताका मागहरू कहाँ गएर अड्केका छन् त? आजको अङ्कमा हामी स्वतन्त्र पुँजी बजार सुधार सङ्घका अध्यक्ष रोहन कार्कीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रोहनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो तपाईँहरूले लामो समयदेखि आन्दोलन गर्नुभयो, यो बजारमा यी खालका समस्याहरू छन् भनेर उठान गर्नुभयो, माइतीघरमा घेराउ गर्नुभयो, राष्ट्र ब्याङ्कमा घेराउको कार्यक्रम राख्नुभयो, नेप्से अगाडि त अनसनै पनि बस्नुभयो, धितोपत्र बोर्डमा गएर घेराउ गर्नुभयो, धितोपत्र बोर्डमा सम्झौता भयो भनेर डकुमेन्ट पनि आएको थियो, बाहिर समाचार पनि बजायौँ हामीले।
एकदम।
5 दिन 5 वर्किङ डेज भनेर भनिएको थियो होइन, आज त धेरै वर्किङ डेज कटिसक्यो।
हो हो हो
कहाँ पुगेको छ यो प्रकरण वा यो प्रक्रिया?
पक्कै पनि यो चाहिँ वास्तवमा धेरै लगानीकर्ताको चासोको विषय हो र यो चाहिँ जताततैबाट चाहिँ धेरै लगानीकर्ताहरूले सोधिरहनुहुन्छ। इन्डिभिजुअल्ली त मैले धेरै लगानीकर्ताहरूलाई र विभिन्न फोरमहरूमा भेट हुँदाखेरि मैले भन्ने गरेको छु, भने पनि छु होइन। तर यो सबै लगानीकर्ताले अझै पनि एउटा चाहिँ प्रपर मिडियाबाट नसुनेको हुनाले कतिपयलाई यो चाहिँ 5 कार्यदिनभित्रमा हुने जुन धितोपत्र बोर्ड र हाम्रो चाहिँ आन्दोलनकारी लगानीकर्ताहरू बिचको जुन सम्झौता भएको थियो त्यसको कार्यान्वयन कहाँ पुग्यो होइन भन्ने चाहिँ एउटा जायज प्रश्न चाहिँ हामी बिच यो आइरहेकै कुरा छ। यो एकदमै तपाईँले समसामयिक कुरा उठाउनु, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यो धितोपत्र बोर्ड र हामी बिच जुन सम्झौता भयो त्यो 4-5 कार्यदिनभित्रमा चाहिँ बोर्ड मिटिङमा त्यसलाई पेस गर्ने हाम्रो 18 बुँदे मागलाई र 5 कार्यदिनभित्रमा त्यसलाई पेस गरेर त्यसलाई चाहिँ धितोपत्र बोर्डले गर्ने कामहरू धितोपत्र बोर्डले गर्ने प्रक्रियामा लाने बोर्डमा पेस गरेर र धितोपत्र बोर्डको चाहिँ जुन काम गर्ने भित्र जुन पर्दैन, जुन बुँदाहरू रहँदैनन् ती बुँदाहरूलाई चाहिँ राष्ट्र ब्याङ्कको छ भने राष्ट्र ब्याङ्कलाई चाहिँ पत्र पठाउने, उसँग समन्वय गरिदिने, अर्थ मन्त्रालयसँग सम्बन्धित छन् भने अर्थ मन्त्रालयसँग समन्वय गरिदिने भन्ने चाहिँ कुरा हामी बिच त्यो अन्डरस्ट्यान्डिङ थियो। तर उहाँहरूले चाहिँ एउटा के चलाखी गर्नुभयो भने, एउटा के बदमासी गर्नुभयो भने धितोपत्र बोर्डले चाहिँ 4 कार्यदिनभित्रैमा त्यसलाई बोर्डमा प्रस्तुत गर्नुभयो होइन, त्यसलाई चाहिँ माग पुरा गरिदिए जस्तो पनि गर्नुभयो। र त्यहाँ चाहिँ उहाँले के गर्नुभयो भने त्यो 18 बुँदे मागलाई चाहिँ फेरि पुनः अध्ययन गरेर फेरि बोर्डमा पेस गर्ने एउटा चाहिँ नि समिति चाहिँ नि होइन, उहाँहरूको चाहिँ आन्तरिक समितिमा चाहिँ त्यसलाई अध्ययन गर्ने र फेरि पेस गर्ने भनेर त्यसलाई फेरि फर्काइयो।
भनेको लगार्न खोजियो,
बोर्डमा पनि पेस गरे जस्तो पनि गरियो। तपाईँहरूको 4 कार्यदिनभित्र बोर्डमा पेस गरियो भने बोर्डमा गयो र बोर्डले चाहिँ के गरिदियो भने यसलाई चाहिँ थप अध्ययन गरेर चाहिँ यो हरेक बुँदालाई थप अध्ययन गरेर फेरि पुनः पेस गर्ने अनि त्यस पछाडि त्यसलाई प्रक्रिया अगाडि बढाउने भनेर त्यसलाई चाहिँ हाललाई कोमामा छिराइदियो।
भनेको 51वटा कम्पनी उप छानबिन गर्नु र तपाईँहरूको त्यो माग उस्तै उस्तै भयो।
त्योभन्दा पनि हाम्रो चाहिँ देशको एउटा चाहिँ कस्तो तपाईँ हामीलाई सबैलाई थाहा छ, कुनै पनि काम गर्नु छैन भने त्यहाँ आयोग बनाइदिने, समिति बनाइदिने, तपाईँका चाहिँ त्यसलाई चाहिँ थप अध्ययन गर्ने नाममा चाहिँ त्यसलाई अल्झाउने र त्यसलाई चाहिँ एउटा कोमामा छिराइदिने र त्यसलाई पेन्डुलम बनाइदिने र कामै नगर्ने त्यो चलन छ। त्यही चलन चाहिँ धितोपत्र बोर्डले पनि गर्यो।
जस्तो धितोपत्र बोर्डको नियत नै तपाईँहरूले प्रष्ट रूपमा थाहा पाइसक्नु भएको छ भने थप चाहिँ उसलाई दबाब दिने कार्यक्रम वा अगाडि बढाउने गरी के सोच्नु भएको छ वा के गर्नुभयो बिचमा?
र पक्कै पनि यो चाहिँ यो जे कुरा भइरहेछ यसमा चाहिँ हामी निकै गम्भीर भएका छौँ र हामी धितोपत्र बोर्डले आम लगानीकर्ताहरू होइन, सयौँ लगानीकर्ताहरू चाहिँ धितोपत्र बोर्डमा एउटा चाहिँ त्यो मागपत्र लिएर गएर जुन किसिमको चाहिँ धरना प्रदर्शन गरेर सहित हामीले जुन प्रस्तुत गऱ्यौँ र एक किसिमको सहमति भयो, त्यो सहमतिलाई चाहिँ उसले जसरी लत्यायो त्यो कुरालाई चाहिँ आम लगानीकर्ताहरूलाई चाहिँ अपमान गरेको रूपमा हामीले बुझेका छौँ र हामी यो विषयमा चाहिँ निकै गम्भीर छौँ र हामी छलफल गरिरहेछौँ र अब कसरी अगाडि बढ्ने भनेर बिचमा दसैँ पनि पर्यो, त्यो भएर पनि हामी अलिकति कतिपय लगानीकर्ताहरूले चाहिँ अब कतै आन्दोलनकारी शक्ति जुन हामीले नेतृत्व गरिरहेको शक्ति चाहिँ पछाडि हटेको त होइन भन्ने भएको छ, त्यो होइन, भर्खर दसैँ सकिएको छ। यो बिचमा हामी छलफल गरिरहेछौँ। हामी सङ्गठन विस्तारको क्रममा हाम्रो यो चाहिँ सङ्गठनलाई अझ विस्तार देशव्यापी बनाउने अभियानमा पनि थियौँ, त्यो पनि सँगसँगै चलिरहेछ र सँगसँगै छलफल पनि चलिरहेछ। अब हामी केही दिनभित्रमै धितोपत्र बोर्डसँग हामी प्रश्न गर्न जान्छौँ, हामी उत्तर खोज्छौँ के भइरहेछ, प्रक्रिया किन अड्किरहेछ र उहाँहरूले यो चाहिँ लगानीकर्ताको मागहरू कि त नाजायज भन्नु पर्यो, उहाँहरूले आफै जायज भन्नु, सबै मागहरू जायज छ भन्नुभएको छ, जायज छ भने किन पुरा गरिँदैन त, किन चाहिँ यो कुरालाई चाहिँ पेन्डुलम बनाइरहेछ, किन अड्काइरहेछ, त्यसको चाहिँ हामी प्रश्न गर्छौँ र त्यसको चाहिँ के हुन्छ त्यो चाहिँ हामी आम लगानीकर्तालाई हामी जानकारी पनि दिन्छौँ।
कतिपय व्यक्तिहरूले वा कतिपय मान्छेहरूले के पनि भन्यो भने तपाईँहरूको भनौँ न मागमा चाहिँ गभर्नरले राजीनामा दिनुपर्छ वा भनौँ न अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने पनि तपाईँका नारा थिए, माग थिए होइन।
हो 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 एकदम
अब जस्तो तपाईँहरूले यो धेरैजना लगानीकर्ता भनौँ वा बाहिर भएका मान्छेहरूले के पनि कुरा गरे यो बिचमा भने, जस्तो तपाईँले आफ्नो आन्दोलनका क्रममा चाहिँ गभर्नरको राजीनामा माग्नु भएको थियो, अर्थमन्त्रीको राजीनामा माग्नु भएको थियो, अनि आफ्ना बुदागत मागहरू चाहिँ गरेर धितोपत्र बोर्डमा पेस गर्नुभयो। अब त्यही अर्थ मन्त्रालयले वा त्यही अर्थमन्त्रीले सञ्चालन गर्ने अर्थ मन्त्रालय अन्तर्गत रहेको धितोपत्र बोर्डमा चाहिँ त्यही गभर्नरको राजीनामा वा अर्थमन्त्रीको राजीनामा दिनु अलि यो सुहायो र वा यो कुरो अलि तारतम्य मिल्यो र भन्ने खालको कुरा पनि उठाउनु भएको छ नि, यसलाई कसरी लिनु भएको छ?
पक्कै पनि यो चाहिँ नि कस्तो छ भने हामी त्यति बेला चाहिँ एउटा सङ्गठनको रूपमा थिएनौँ होइन। यो चाहिँ विद्यावन जतिवटा सङ्गठनहरू लगानीकर्ताको हकहितमा काम गर्ने गरी, पुँजी बजारको दिगो विकासको लागि काम गर्ने गरी भनेर खोलिएका जति सङ्गठनहरू थिए तिनले यो चाहिँ कुनै पनि यो पुँजी बजारलाई नियामक निकायले निरन्तर आक्रमण गर्दा लगानीकर्ताहरूका चाहिँ हकहितदेखि विपरीत कामहरू गर्दै गर्दाखेरि कुनै पनि सङ्गठनहरू नबोल्दै गर्दाखेरि हामी व्यक्तिगत रूपमा चाहिँ हामीले पटक पटक हामीले आवाज उठायौँ, लगानीकर्ताहरूलाई, लगानीकर्ताका नेताहरूलाई झकझक्यायौँ, सङ्गठनहरूलाई झकझक्यायौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, यो विषयमा बोल्नुहोस् भन्यौँ। उहाँहरू कोही पनि नबोले पछाडि चाहिँ हामी लगानीकर्ता, आम लगानीकर्ताहरू नै एउटा चाहिँ भेला भएर अब हाम्रो लागि हामी नबोले हाम्रो लागि कोही पनि बोल्दैन, अहिले नबोले कहिले बोल्ने, हामी नबोले को बोल्ने त। त्यस कारणले अब हामी सङ्गठित भएर हामी आफै नै आफ्नो लागि अभियान चाहिँ चलाउनुपर्छ भनेर एउटा अभियानको रूपमा चाहिँ हामी सङ्गठित भयौँ। त्यो बिचमा चाहिँ कस्तो भयो भने अब जसले चाहिँ जो कुर्सीमा जे कामको लागि भनेर बस्नु भएको छ, जुन पुँजी बजारलाई नियमन गर्ने होइन, ओभरअल तपाईँको चाहिँ सिस्टमलाई चाहिँ होइन आम लगानीकर्तालाई चाहिँ एउटा संरक्षण गर्ने भनेर बस्नु भएको छ, उहाँहरूले चाहिँ निरन्तर रूपमा पुँजी बजारलाई चाहिँ नियन्त्रणमुखी कामहरू गर्ने, यसमा चाहिँ आफै खेलाडी जस्तो चाहिँ कहिलेकाहीँ त्यो झलक दिने गरी कामहरू गर्ने र पुँजी बजारलाई चाहिँ एउटा जुवागर जस्तो हो कि झलक दिने गरी चाहिँ उहाँहरूको चाहिँ जुन बोली चाली उहाँहरूको चाहिँ काम गर्ने तरिका, तौर तरिका, त्यो चिजहरूबाट चाहिँ हामी आम लगानीकर्ता चाहिँ आक्रोशित भएको अवस्था र त्यो बिचमा चाहिँ हामीले तपाईँहरू ठिक ढङ्गले काम गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ तर तपाईँहरू त्यो ठाउँमा बसेर जुन ठाउँमा तपाईँलाई सही काम गर्न भनेर राखिएको छ त्यहाँ बसेर तपाईँ गलत गलत डन्डा चलाउनुहुन्छ, आफ्नो अख्तियारको दुरुपयोग गर्नुहुन्छ भने तपाईँले त्यो ठाउँ छोड्नुपर्छ भन्ने सेन्समा चाहिँ त्यो राजीनामा भन्ने कुरा आएको। र राजीनामा नै सबै कुरा चाहिँ होइन, राजीनामा उहाँहरूले दिँदैमा चाहिँ सबै समस्याको समाधान हुन्छ भन्ने होइन। तर राजीनामा माग्नुको अर्थ यो हो कि तपाईँहरूले ठिक ढङ्गले तपाईँ ठिक ठाउँमा बस्नुहोस् है भनेर लगानीकर्ताले गरेको एउटा विरोधको शैली हो त्यो।
अहिले चाहिँ त्यो राजीनामाको माग छ कि छैन?
छैन, अहिले हामीले चाहिँ यो चाहिँ गभर्नरको पनि अर्थमन्त्रीको पनि राजीनामा चाहिँ हाम्रो अहिलेको मागमा छैन। हामीले चाहिँ पुँजी बजारका अरू मागहरूलाई हामीले समेटेर अहिले चाहिँ दुवैजनाको राजीनामाको माग चाहिँ हामीले राखेका छैनौँ। किनभने अझै पनि हामी चाहिँ छलफलबाट, वार्ताबाट एउटा समन्वय गरेर यसलाई शान्तिपूर्ण तरिकाले नै यो चिजहरू टुङ्गिनुपर्छ। यो
भनेको सङ्गठनात्मक रूपमा अगाडि नबढ्दै गर्दाखेरिको त्यो आवेगपूर्ण माग थियो।
त्यो लगानीकर्ताको आवाज थियो, आवेगपूर्ण भन्दा पनि आम लगानीकर्ता, किनभने हामीले यो माग तयार गर्दै गर्दा पनि हामी आम लगानीकर्ताहरू बिच बसेर, आम लगानीकर्ताहरू बिच छलफल भएर एउटा चाहिँ ग्राउन्डमा बसेर हामी चाहिँ एउटा तयार गरिएको चाहिँ माग थियो। त्यस कारणले ग्राउन्डमा त्यति बेला जस्तो खालको मागहरू उठ्यो त्यसलाई कलेक्सन गरिएको थियो। त्यो हिसाबले चाहिँ त्यो लगानीकर्ताहरू बिचबाट आएको माग हो यो।
यो बिचमा एक दिन हामीले जानकारी पाए अनुसार होइन, तपाईँहरू अर्थमन्त्रीलाई भेट्न जानुभएको थियो, तर अर्थमन्त्रीले समय नै दिनु भएन होइन, यो साँचो हो?
हो।
जस्तो धेरैजनाले के भनिरहेका छन् भने आजको दिनमा अर्थमन्त्रीलाई भेट्ने त्यो ल्याकत समेत नराख्ने, यसलाई यो शब्द चयन गलत होला, तर त्यो ल्याकत समेत नराख्ने वा त्यति समेत पनि राजनीतिक पहुँच नभएको मान्छेले चाहिँ यो आन्दोलनलाई सही अर्थमा सही ठाउँमा पुर्याउला त भन्ने खालको प्रश्न पनि छ नि, यसलाई कसरी लिनुहुन्छ?
म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु। अहिले अर्थमन्त्रीलाई होइन, मैले प्रचण्डलाई भेटेर आएको छु, अर्थमन्त्रीलाई पनि भेटेर आइसकेको छु होइन। प्रचण्डलाई हामीले ज्ञापन पत्र दिएका छौँ, उहाँको अध्यक्षलाई नै, जनार्दन शर्मा भनेको त त्यो पार्टीको सदस्य हुनुहुन्छ उहाँ, भनेपछि त्यो पार्टीको अध्यक्षलाई नै भेटेर म नै हो त्यही पुँजी बजार सुधार सङ्घर्ष समितिको संयोजक, स्वतन्त्र पुँजी बजार सङ्घको चाहिँ अध्यक्ष, केन्द्रीय अध्यक्ष, दुईटै भूमिकाबाट मैले चाहिँ उहाँहरूलाई भेटेर आइसकेको छु। त्यस कारणले ल्याकतको कुरा होइन। त्यो कस्तो थियो भने हामी चाहिँ त्यति बेला अर्थ मन्त्रालयमा हाम्रो मागको कुरालाई लिएर जाँदै गर्दाखेरि उहाँले चाहिँ अलिकति अब त्योभन्दा अगाडि पनि धेरैवटा सङ्गठनहरू पटक पटक आएको, उहाँहरूको कुरा अनुसार है धेरैवटा सङ्गठन आएको, कहिले को आएको कहिले को आएको होइन। त्यस कारण अब तपाईँको चाहिँ यो चाहिँ बिचमा मिडियामा पनि धेरै एक किसिमको चाहिँ नि यो सङ्गठनहरूलाई विविध मान्छेहरूलाई को भेटघाटलाई लिएर चाहिँ मिडियामा धेरै पनि कुराहरू आएको हुनाले चाहिँ अहिले चाहिँ अर्थमन्त्री चाहिँ यो सेयर मार्केट सम्बन्धी मान्छेहरूसँग भेट्नलाई अलिकति डराइरहेको भन्ने जस्तो चाहिँ कुरा हामीले त्यो बुझ्यो।
त्यो उहाँले सार्वजनिक रूपमा मलाई अलि नबोल्नु भनेको छ पनि भनिदिनु भएको थियो।
हो हो त्यो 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 बुझ्यो र त्यही चाहिँ मलाई लाग्छ त्यही कुराले गर्दाखेरि सायद उहाँको सचिवालयको टिमले पनि त्यो खालको व्यवहार गरेको हुनसक्छ होइन। मैले त्यसलाई त्यो ल्याकतको कुरा होइन, मेरो ठाउँमा अरू कुनै सङ्गठनको अध्यक्ष जानुभएको थियो भने पनि अथवा कुनै पनि सेयर बजारसँग सम्बन्धित टिम गएको थियो भने सायद त्यही नै अवस्था हुन्थ्यो। त्यसलाई चाहिँ त्यसरी बुझ्नु पऱ्यो, किनभने भेट्ने ल्याकतै थिएन भने त म प्रचण्डसँग पनि त भेट्दिनँ थियो होला नि त, भेटेपछि
यहाँ कहीँ न कहीँ चाहिँ के कुरा पनि बिग्रियो भन्ने खालको मान्छेहरूको त्यो सोच आयो भने, जस्तो तपाईँले अर्थमन्त्रीकै राजीनामा माग्नुभयो अनि अर्थमन्त्रीलाई नै भेट्न गइरहँदाखेरि त मेरो राजीनामा माग्नेसँग म किन भेट्ने भन्ने खालको त्यो अहमता पनि आयो होला अर्थमन्त्रीसँग भन्ने कुराहरू पनि आयो नि बाहिर।
त्यो पनि हुनसक्छ।
अलिकति कुटनीति चाहिँ नजानिएको हो कि यो सिक्दै गर्दाखेरि यस्तो भएको हो कि?
त्यसलाई होइन, यस्तो होइन, कुटनीति भन्ने कुरा होइन। तपाईँले एउटा के कुरा बुझ्न जरुरी छ भने कुनै पनि आन्दोलन हुन्छ, प्रधानमन्त्रीको राजीनामा मागेर आन्दोलन हुन्छ, प्रधानमन्त्रीसँग वार्ता हुँदैन र। पोलिटिकल विपक्षी दलले प्रधानमन्त्रीको राजीनामा मागिरहेको हुन्छ, सभामुखको राजीनामा मागिरहेको हुन्छ, अनि कहिलेकाहीँ तपाईँको चाहिँ विभिन्न क्षेत्रीय पार्टीहरूले चाहिँ तपाईँका चाहिँ होइन विभिन्न चाहिँ आन्दोलन गर्दाखेरि तपाईँ गृहमन्त्रीको राजीनामा मागिरहेको हुन्छन् कुनै पनि घटना हुँदाखेरि, तर गृहमन्त्रीसँग पनि होइन, अझ गृह सचिवसँग वार्ता भइरहेको हुन्छ। कहिलेकाहीँ त तपाईँको त्यहाँको सिडिओसँग वार्ता भयो त्यो कुरा टुङ्गिन्छ नि, राजीनामा त गृहमन्त्रीको मागिएको हुन्छ नि, त्योभन्दा मुनि पनि वार्ता हुन्छ नि, जसको राजीनामा माग्यो त्योभन्दा मुनि वार्ता भएर पनि त्यो समस्याको समाधान हुन्छ क्या। त्यो भनेको त कस्तो हुन्छ भने आन्दोलनको क्रममा तपाईँको चाहिँ नि त्यो एक किसिमको आक्रोशमा जो चाहिँ सबैभन्दा बढी जिम्मेवार छ उसलाई चाहिँ तपाईँको झकझकाउनको लागि उसको राजीनामा माग्ने चाहिँ एउटा त्यो जेनरली त्यो हुने गर्छ। त्यसलाई त्यसरी
अहिलेको जस्तो अहिलेको माहौल हामीले हेर्दाखेरि, जस्तो हामीले एउटा सञ्चारकर्मी भएरै पनि हेर्दाखेरि चाहिँ बजारमा लगानीकर्ताको ठुलो अपेक्षा छ, विशेष गरी तपाईँहरूसँग वा तपाईँसँग वा तपाईँको सङ्घलाई नेतृत्व गर्ने साथीहरूसँग।
हजुर।
उहाँहरूको भनाइ के छ भने अरू सङ्गठनका साथीहरूले केही पनि गर्नु भएन, उहाँहरू ठुला बडाका मात्र सङ्गठन बन्नुभयो, हाम्रा लागि जन्मेको चाहिँ एउटा रियल सङ्गठन चाहिँ आयो सुधार सङ्घका नाममा भनेर एउटा लगानीकर्ताको ठुलो अपेक्षा छ, जसले गर्दाखेरि चाहिँ धितोपत्र बोर्डमा सम्झौता भयो भन्दा भन्दै पनि त्यो कुरा अड्किरहँदाखेरि उहाँहरू अलि बढी निराश हुनुहुन्छ। यो सँगसँगै अरू सङ्घ सङ्गठनहरू जो जति छन्, भनौँ न इन्भेस्टर्स फोरम छ वा चाहिँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ छ होइन, अब दबाब समूह छ र एक दुईजना मान्छे भएका वा कार्य समिति मात्रै भएका एक दुईवटा सङ्गठनहरू पनि होलान्। अलिकति इन्भेस्टर्स फोरमकै साथीहरू पनि तपाईँहरूसँग अलि चित्त दुखाइरहेको हो कि अलि चाहिँ हामीसँग हामीलाई गाली गरेर मात्र अगाडि बढ्यो भन्ने हो कि भनेर अस्ति एउटा सार्वजनिक हाम्रो कार्यक्रममा पनि बताइदिनु भयो। यो चिज तालमेल कहाँ नमिलेको?
यस्तो मैले अघि सुरुमै पनि भनेको थिएँ, हामी त सङ्गठन खोलेर अगाडि आउने पक्षमै थिएनौँ। हामीलाई सङ्गठन रहर होइन, मलाई अध्यक्षको रहर पनि होइन, मलाई यो सङ्घर्ष समितिको संयोजकको पनि रहर होइन, होइन। यो बाध्यताले गर्दाखेरि कस्तो हुन्छ भने जसको लागि भनेर नेतृत्वको लागि बसेको एउटा चाहिँ खडा भएको टिम छ, त्यो टिमले चाहिँ काम गर्दैन भने भोलि यो स्वतन्त्र पुँजी बजार सुधार सङ्घको टिमको ले पनि काम गरेन, एउटा अपेक्षाकृत काम गर्न सकेन भने अर्को टिम जन्मिन्छ। कुनै पनि पोलिटिकल पार्टीमा पनि त्यो भएको छ नि, कुनै बेला चाहिँ एउटा राज्य शक्तिमा एउटा चाहिँ सत्ता चलाइरहेको निरन्तर दशौँ बिसौँ वर्ष सत्ता चलाएको पार्टी पतन भएर अर्को पार्टी आएछ, फेरि त्यो पतन भएर अर्को पार्टी शक्तिमा आएछ, त त्यो त भएको छ नि भनेको
भनेको भइरहेका सङ्घ सङ्गठनले काम नगरेपछि तपाईँहरू जन्मिनु परेको हो।
हो। यस यो भनेको फेरि यो रोहन कार्की मात्र होइन, यो मैले अहिले हामी चाहिँ छोटो समयमा अहिले भर्खरै हामीले 1 नम्बर प्रदेशमा हाम्रो प्रदेश कमिटी बनाएको छ 21 सदस्य, त्यस्तै हाम्रो चाहिँ हरेक 21-21 सदस्य बनाएको छ, जिल्ला कमिटी मोरङ जिल्ला कमिटी बनाएको छ, सुनसरी जिल्ला कमिटी पनि बनिसकेको छ, त्यस्तै हाम्रो चाहिँ विराटनगर महानगरपालिका कमिटी बनाएको छ, अहिले 3 नम्बर प्रदेशको चाहिँ प्रदेश कमिटी बन्ने प्रोसेसमा छ, काठमाडौँ महानगर कमिटी बन्दैछ, भक्तपुर कमिटी बन्दैछ, ललितपुर कमिटी बन्दैछ, यहाँ भक्तपुर नगरपालिका उपमहानगर कमिटी बन्दैछ, ललितपुर महानगर कमिटी बन्दैछ, पोखरामा बन्दैछ, बुटोलमा बन्दैछ। हामी त 77 जिल्लामै 7वटा प्रदेशमा हरेक नगरमा हामीलाई 6 महिनादेखि हामीले 6 महिनाको टार्गेट राखेका छौँ, 6 महिनादेखि ढिलोमा 1 वर्षभित्रमा हामी त देशैभरि जाँदैछौँ। हामी त यति मजबुत सङ्गठन बन्दैछौँ। यो हामीले बनाउने भन्दा पनि आम लगानीकर्ताको माग हो, हामी बन्छौँ, आइदिनु पर्यो, हामी सङ्गठित हुन चाहन्छौँ। 1 नम्बर प्रदेशमा पनि त्यही भएको छ अहिले निरन्तर रूपमा। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने जसले चाहिँ काम गर्न जुन कामको लागि भनेर चाहिँ उहाँहरू काम गर्नलाई सङ्गठित हुनुभएको छ, उहाँहरूले काम के को लागि त सङ्गठित होइन हुनुभएको त, त्यो त आफूले आफूलाई प्रश्न गर्न, म प्रश्न गर्न म चाहिँ भन्छु, म कुनै सङ्गठनलाई आक्षेप लगाउने पक्षमा छैन, त्यो मलाई पनि त्यो प्रश्न मलाई पनि हो।
तर उहाँहरूको आरोप चाहिँ के छ भने
म चाहिँ अहिले जसले हेर्दै हुनुहुन्छ म उहाँहरूलाई चाहिँ सङ्गठनको जिम्मेवार चाहिँ पदाधिकारीहरू उहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने म उहाँहरूलाई भन्छु यो प्रश्न मलाई पनि हो, तपाईँलाई मात्रै होइन। हामी सङ्गठनको नेतृत्व गरिरहँदा हामीले सङ्गठन खोल्दै गर्दाखेरि मैले पोलिसी एक्सिस पाउनलाई, म केन्द्रीय अध्यक्ष हुनलाई, मलाई दुई चारवटा मिडियामा इन्टरभ्यू दिनलाई र म रोहन कार्की हिरो हुनलाई चाहिँ यो सङ्गठन जन्मा होइन। म यो सङ्गठन एउटा म पनि जतिन्जेल सक्छु म काम गर्छु। मैले यो सङ्गठनमा नेतृत्व लिँदै गर्दा पनि मैले भनेको छु, मैले रहरले मलाई म हुन्छु भनेर पनि भएको होइन, मलाई यो चाहिँ नि टिमले जसले मलाई विश्वास गर्नु होइन रोहन कार्की तपाईँ नै हुनुपर्छ भनेर म भएको होइन। त्यसले गर्दाखेरि म सबैलाई अनुरोध के गर्छु भने हामी सङ्गठित एउटा संस्थाको चाहिँ नि जिम्मेवार पदाधिकारी भइसकेपछि हामीले काम गरौँ, सकिँदैन भने खुसी खुसीसँगले कसले काम गर्छ, तपाईँको सङ्गठनको पनि तपाईँका साथीहरू छेउमा हुनुहुन्छ भने उहाँलाई जिम्मेवारी दिनुहोस्, तर काम गरौँ, लगानीकर्तालाई निराश नबनाउँ। बजारलाई चाहिँ नियामक निकायले निरन्तर आक्रमण गर्दाखेरि हामी यत्रो लाखौँ लगानीकर्ताको हामी त नेतृत्व गरिरहेको हो नि त, हामीले काम गर्नु पर्यो नि।
यस्तो पनि हुनसक्छ कि मान्छेहरूलाई वा चाहिँ ती लगानीकर्ताका सङ्घका साथीहरूलाई चाहिँ इन्भेस्टर्सहरूको सङ्गठनका नेता चाहिँ हामी, काम चाहिँ यसले गरिरहेछ भन्ने अलिअलि त्यो खालको भावना पनि हो कि कसरी लिनुभएको छ?
त्यो चाहिँ मलाई धेरैजनाले भन्नुभयो होइन, त्यो कता कता एउटा चाहिँ मलाई त्यो चाहिँ तपाईँको कुरामा म कहाँ सहमत छु भने हाम्रो यो समाज छ नि, नेपाली समाजमा यो कुरा चाहिँ हुन्छ। हाम्रो पछौटे समाज भन्छु क्या म। हामी चाहिँ कस्तो भने कसैले म जुन ठाउँमा छु मैले काम गरिनँ भने मेरै कार्यालय यो चाहिँ हाम्रो नियामक निकायमा पनि छ, त्यही टिमभित्र पनि कोही अलिक बढी काम गर्नलाई निस्किनु, काम गर्न खोज्ने खालको निस्क्यो भने त्यसलाई पेल्ने, त्यसलाई अप्ठ्यारो पार्न खोज्ने, त्यसलाई चाहिँ छिर्के हान्ने। र हामीभित्र पनि कोही अगाडि बढ्न खोज्यो, अलि राम्रो काम गर्न खोज्यो भने, किनभने कसैले काम गरेन भने त कसैले पनि गाली खाएन नि त, तर कोही अलिकति बढी काम गर्न खोज्यो भने त काम नगर्ने मान्छे त छुट्टिन्छ नि त। काम गर्ने मान्छे अगाडि सरे पछाडि काम नगर्ने मान्छे चाहिँ छुट्टिन्छन् होइन। यो यसले चाहिँ काम गरेन भने त देख्यो नि त काम गर्ने मान्छेहरू। त्यो भएपछि पनि अलिकति यो हिरो हुने अथवा यो चाहिँ अलिकति बढी जान्ने हुनुपर्ने होइन। तपाईँको म धेरैवटा कार्यक्रममा देख्छु, धेरै ठाउँमा साथीहरूसँग भेट हुँदा पनि त्यहाँ तपाईँकै कार्यक्रममा पनि म त्यहाँ अब मैले नाम उल्लेख गर्दिनँ, त्यहाँ राम्रो काम गर्दै हुनुहुन्छ भन्ने पनि त्यहाँ जो होइन एउटा चाहिँ एकदमै एउटा चाहिँ कतिपय पुरानो अनुभवी जो चाहिँ बजारको वास्तवमा चिन्तन गर्नुहुन्छ होइन, मैले नाम लिनुपर्छ निर्मल सरको, निर्मल सरले वास्तवमै तारिफ गर्नुभयो, राम्रो चाहिँ मैले भेटेको थिइनँ उहाँलाई, मेरो पनि एजुम्सन फरक थियो, तर वास्तवमा उहाँ बजारको एउटा चाहिँ शुभचिन्तकै जस्तो मलाई चाहिँ त्यस्तो लाग्यो होइन।
जस्तो अर्थ सरकारकै कार्यक्रममा
तर मैले अलिकति सरलाई कुरा, तर त्यही कार्यक्रममा त्यो कार्यक्रम पछाडि चाहिँ हामी यसो फ्लोरमा भेट्दै गर्दाखेरि कतिपयले चाहिँ एउटा चाहिँ पोजिटिभ सल्लाह दिने काम गर्दै हुनुहुन्छ, यसलाई चाहिँ अलि यसरी जाउँ भन्ने भन्दा पनि अलिकति तपाईँले अलि बढी चाहिँ हुन्छ नि अब यो सकेसम्म अलिकति हेरेसमेन्ट गर्ने, अलि त्यो राम्रो गरेको कुरालाई भन्दा पनि अलि यसो चाहिँ नगरेको भए हुन्थ्यो, उसो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने चिजहरू अलिक बढी फ्लोरमा आएको देख्दाखेरि चाहिँ मलाई तिनको मानसिकता, गरिब मानसिकता, दरिद्र मानसिकता देख्दा मलाई अचम्म लागेर आयो क्या, दया लागेर आयो क्या।
जस्तो
हामी कस्तो क्या, हामी यही बजारको लागि गरिरह होइन सबैजनाले। हजुर,
त्यस्तो अर्थ सरकारकै कार्यक्रममा पनि तपाईँले सार्वजनिक रूपमा स्ट्याटस पनि हाल्नु भएको थियो। त्यहाँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष पनि हुनुहुन्थ्यो, नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष पनि हुनुहुन्थ्यो र तपाईँसँगै राखेर निर्मल सर लगायतका केही सरहरूले चाहिँ त्यहाँ कुरा पनि गरिरहनु भएको थियो। हामी त आयोजक पऱ्यौँ, अलिअलि व्यस्त भएको थियौँ, तपाईँहरूले के के कुरा गर्नुभयो बाहिर पनि आएन। आज सार्वजनिक रूपमा भनिदिनुहोस् न, कस्तो प्लान भयो वा कस्तो कुरा भयो त्यहाँ?
त्यहाँनिर यस्तो थियो। अब मैले तपाईँको त्यो कार्यक्रममै मैले बोल्दाखेरि मैले सबै सङ्गठनलाई, सम्पूर्ण सरकारवालालाई, सम्पूर्ण ठुला साना नयाँ पुरानो सबै लगानीकर्तालाई मैले आह्वान गरेका थिएँ तपाईँकै कार्यक्रम मार्फत। त्यहाँनिर हामी पुँजी बजारको लागि नियामक निकाय विरुद्ध कसैले हाम्रो बजारलाई छड्के आँखा लगाउँछ, धारे हात लगाउँछ, हाम्रो बजारलाई तपाईँको चाहिँ गलत नजरले हेर्छ भने त्यसका विरुद्ध चाहिँ हामी पुँजी बजारका इन्भेस्टरहरू जो सरकारवालाहरू छौँ हामी एक भएर लडौँ, हाम्रो पुँजी बजारलाई बचाउँ। त्यस पछाडि कुनै स्वार्थ नराखिकन त्यस पछाडि बजार चाहिँ ठिक ढङ्गमा आइसके पछाडि त्यसमा चाहिँ कसले कसरी ट्रेड गर्ने, कसले कसरी नाफा कमाउने, नोक्सान गर्ने, त्यसमा कसले के के गर्ने, त्यो आफ्नो ढङ्गको चाहिँ कारोबारहरू हुन्छ, आफ्नो ढङ्गले गरौँ, तर बजारको लागि एक भएर हामी अगाडि बढौँ मैले आह्वान गरेको थिएँ। त्यही बमोजिम निर्मल सरले चाहिँ पछाडि कार्यक्रम पछाडि उहाँले हामी तिनैजना अध्यक्ष, एनआइएफको अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो चाहिँ राधा मिस हुनुहुन्थ्यो, अनि मलाई तिनैजनालाई राखेर तपाईँहरू तिनैजना छलफल गर्नुहोस्, छलफल गरेर एउटा चाहिँ साझा निष्कर्षमा पुग्नुहोस् र हामी लगानीकर्तालाई पनि राख्नुहोस् र संयुक्त एउटा चाहिँ ढङ्गले अब होइन यो चाहिँ नियामक निकाय विरुद्ध पुँजी बजारको हक हित, आम लगानीकर्ताको हक हित, पुँजी बजारको दिगो विकास, यो दुईवटा चिजको लागि तपाईँले जे काम गर्दै हुनुहुन्छ रोहनजी, एकदम राम्रो काम गर्दै हुनुहुन्छ। अझ यसमा चाहिँ अझ मिलेर अझ यसलाई परिष्कृत बनाएर अझ एउटा चाहिँ संस्थाको ढङ्गले अहिले जसरी तपाईँले कुरा गर्नु त्यो चिजलाई चाहिँ मूर्त रूप हामी दिउँ होइन। त्यो गर्दाखेरि चाहिँ आम लगानीकर्ता बिचमा पनि एउटा राम्रो सन्देश जान्छ भन्ने किसिमको हाम्रो चाहिँ एक किसिमको छलफल भयो।
जस्तो यहाँनिर चाहिँ कस्तो खालको कुराहरू पनि आम लगानीकर्ताले तपाईँहरूसँग गरेको सायद त्यो अपेक्षा अलिक बढी भएर पनि होला यस्तो कुराहरू आएको होइन। तपाईँहरू निरन्तर सङ्गठन विस्तारमा हुनुहुन्छ, रेगुलर काम गर्ने तपाईँहरूको एनर्जेटिक टिम छ होइन। तपाईँहरूलाई आज धितोपत्र बोर्ड जाने भनेपछि धितोपत्र बोर्डमा चाहिँ सयौँको सङ्ख्यामा लगानीकर्ताहरू पुग्नु भएको छ। तर पनि बजारका समस्या चाहिँ समस्यै मात्र रहिरहे।
हो,
यो कुरा चाहिँ अझै पनि भनौँ न, बजार निरन्तर खस्कदो छ। एक दुई दिन चाहिँ 15-20 अङ्कले बढ्छ, फेरि 60 अङ्कले घटिरहेको यो खालको स्थिति छ होइन। बजारमा सेन्टिमेन्ट बिग्रेको छ। यो चिजलाई चाहिँ यो तत्काल सम्बोधन हुनुपर्ने चिज हो नि त पुँजी बजार भनेको। यो चिज चाहिँ कतै न कतै भएन, यो दसैँले डिस्टर्ब गर्यो कि वा अरू कुराले डिस्टर्ब गर्यो कि भन्ने खालको आम लगानीकर्ताको चासो छ।
पक्कै पनि यो चाहिँ एकदमै तपाईँले एकदम सही ठाउँमा हिट गर्नु। मलाई चाहिँ यो प्रश्नको उत्तर म कतिखेर दिनु कतिखेर प्रश्न आइरहेको थिएन। म वास्तवमा यो मलाई एउटा के अचम्म लागिरहेछ भने हाम्रो यो मैले भन्नै पर्छ, हाम्रो यो धितोपत्र बोर्ड काम नलाग्ने पङ्गु अर्गनाइजेसन रहेछ। सबैभन्दा काम नलाग्ने लन्ठुहरूको अर्गनाइजेसन चाहिँ धितोपत्र बोर्ड रहेछ। मैले यो भन्छु, मैले चाहिँ यो अलिकति शब्द चाहिँ गलत भयो ठिक भयो मलाई थाहा छैन, यो शब्द नै मैले अहिले यहाँनिर उपयुक्त मैले सम्झेँ। सिनको नभाँच्ने, सिनको नभाँच्ने यो के को लागि, यो चाहिँ धितोपत्र बोर्ड भन्ने चाहिँ जुन अर्गनाइजेसन छ यो के को लागि चाहिँ गठन गरेको, म यो कन्फ्युजन भइरहेको छु। म वास्तवमा म अचम्म, मलाई धेरै कुराहरू थाहा थिएन। म अहिले बिचमा चाहिँ निरन्तर रूपमा यो नेतृत्व गरिरहँदा, त्यसपछि फलोअप गरिरहँदा, कुरा गरिरहँदाखेरि म चाहिँ एउटा के निष्कर्षमा पुगेँ भने यो धितोपत्र बोर्ड चाहिँ खारेज गर्दै हुन्छ, कामै छैन यसको। यसलाई खारेज गरिदिएर अर्को कुनै एउटा चाहिँ अर्को कुनै एउटा चाहिँ अर्गनाइजेसन बनाउने हो कि यो चाहिँ जुन उद्देश्यले बनाइएको, यसको त उद्देश्य पक्कै पनि आम लगानीकर्ताको हकहित सुरक्षा गर्ने, अनि यो पुँजी बजारलाई नियमन गर्ने हो। पुँजी बजारलाई नियमन गरेको छ छैन। नियमन गर्ने नाममा निरन्तर रूपमा खेलेको छ, नियन्त्रण गरेको छ, कहिले 51 वटाको लिस्ट निकालेको छ, कहिले के गरेको छ, आर्थिक चलखेल गरेको छ। यसका चाहिँ अध्यक्ष आफै अहिले चाहिँ कारबाहीमा पर्नु भएको छ होइन, आफै चाहिँ तपाईँको यो इन्साइडरमा फस्नु भएको छ। र यसका पदाधिकारीहरू जो टिम छ, म्यानेजमेन्ट टिम, यो टिम मैले नाम उल्लेख गर्दिनँ, यो टिम कुनै पनि कामै नलाग्ने टिम छ। यो चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयले तत्कालै सिरियसली सोच्नुपर्छ। यसले चाहिँ सरकारलाई पनि, यो अहिले चाहिँ नेपाल सरकार छ, अर्थ मन्त्रालय छ, यसको पनि बदनाम गरिरहेछ। हजुर हजुर मन्त्री भेट भएको बेलामा सचिव भेट भएको बेला अर्थ मन्त्रालय ज्यू हजुर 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 लटर पटर लटर पटर गरेर सबै लगानीकर्तै खत्तम हो, यो नि यिनीहरू नि इन्साइडर गरेर यिनीहरू खत्तम गरिरहेछन्, यिनीहरूले नै चलखेल गरिरहेछन्, चलखेल गरिरहेछन्, कारवाही गर्नु न यार। के चाहिँ तपाईँको कुन चाहिँ लगानीकर्ताले चाहिँ तपाईँको चाहिँ चलखेल गरेको छ, चलखेल गरेर भने कारवाही गर्ने त्यो अर्गनाइजेसन होइन, के गरेर बसेको छ? अनि गएर चलखेल यिनले नै गरेका छन्, यिनीहरूलाई ठोक्नुपर्छ। ठोक्ने भनेको बजार घटाएर ठोक्ने हो कि मान्छे पक्रेर ठोक्ने हो? उसलाई कारवाही गरे हुन्छ, जेल हाले हुन्छ, उसलाई चाहिँ छैन, कानुन छैन देशमा। उहाँ के को लागि बस्नु भएको छ? उहाँहरू चाहिँ के गरिरहनु भएको छ भने तपाईँको चाहिँ लाइसेन्स बाँड्ने, कहिले चाहिँ तपाईँको चाहिँ राइट दिने न्युमा, कहिले के दिने न्युमा, कहिले तपाईँको चाहिँ सूचना चुहाउने न्युमा, कहिले तपाईँका चाहिँ के होइन लिस्ट चाहिँ तपाईँको चाहिँ विविध यो हुन्छ नि, यो पुँजी बजारमा हुने अनेक चलखेलमा मोटो रकम लिएर उहाँले त्यो काम गर्ने, त्यो काम मात्रै उहाँहरू त्यतातिर मात्रै ध्यान भइरहेको छ उहाँहरूको। र प्रष्ट रूपमा भन्नुपर्दा त्यो देखिरहेको छ, किनभने कामै सिनको भाँचेको देश होइन।
भनेको घुस खाने काम मात्र भइरहेछ।
तपाईँलाई एउटा कुरा म भन्छु, बजार 3200बाट आज 2500 लगभग लगभग तपाईँको चाहिँ नि 20% भन्दा बेसी बजार खसिरहँदाखेरि बजार अलिकति बढ्ने बित्तिकै राति 5 बजे 6 बजे चाहिँ हतार हतारमा विज्ञप्ति निकालेर चाहिँ लगानी गर्दा संयम हुनु, बजार चाहिँ बेलुन जस्तो चाहिँ इन्डाइरेक्टली बजार चाहिँ धेरै बढिसकेको हुनाले सचेत हुनु भनेर विज्ञप्ति निकाल्ने धितोपत्र बोर्डले बजार 3200बाट चाहिँ तपाईँको यो बिन्दुमा त कतिवटा विज्ञप्ति निकाल्यो, के गरेर बसेको छ? मैले मेरो फोन डिटेल्स हेर्नु होला, मैले निरन्तर त्यसका प्रमुखलाई, त्यसका म्यानेजमेन्ट टिमलाई पटक पटक तपाईँले एउटा विज्ञप्ति कम्तीमा निकाल्नुहोस्, तपाईँले पुँजी बजार बढाउने भनेर निकाल्ने होइन, घटाउने भनेर निकाल्ने। कम्तीमा बजारमा यस्तो अवस्था आउँदाखेरि आम लगानीकर्तालाई अलिकति धैर्य हुनलाई, अलिकति एउटा अभिभावक जस्तै एउटा चाहिँ तपाईँ त अभिभावक हो नि त, एउटा अभिभावकले छोराछोरीलाई, एउटा चाहिँ बुवाले छोराछोरी चाहिँ कहिलेकाहीँ आत्तिँदा अप्ठ्यारो मान्दा डराउँदाखेरि ल बाबु एउटा हुन्छ नि यस्तो यस्तो भन्ने एउटा ढाडस त हुन्छ नि। तपाईँ के को लागि बस्या? तपाईँ चाहिँ त्यहाँको कमिसन खानलाई मात्रै, हामीहरूको हरेक चिज हामीले घाटा या नाफामा तिर्नुपर्ने कमिसन, त्यो कमिसन खाने, तपाईँ तलब भत्ता खाने, तपाईँको त्यहाँको चिल्लो गाडी चढ्ने, तपाईँ चाहिँ कमिसन लिने, आवश्यक त्यस्तै पऱ्यो भने घुस लिने, त्यसका लागि तपाईँलाई राखेको त्यहाँ। त्यस कारणले तपाईँले चाहिँ ठिक ढङ्गले काम गरिरहनु भएको छैन। मैले पटक पटक फोन गरेर भनेको छु, उहाँले एउटा विज्ञप्ति पनि निकाल्नु भएन, हुन्छ हुन्छ भन्नुभयो, एउटा विज्ञप्ति निकाल्नु भएन। त्यति काम त उहाँले सिनकै भाँच्नु भएन, सिनको ओराको परा पनि सार्नु भएन।
अनि तपाईँको चाहिँ एउटा विज्ञप्ति पनि उहाँले निकाल्नु भएन।
अब बढेका बेला निकाल्नुहुन्छ होला।
अब बढ्यो भने 2500बाट 2600 2700 पछि उहाँले विज्ञप्ति निकाल्नुहुन्छ। अब विज्ञप्ति निकाल्नु भयो भने त्यो कुर्सी भाँच्न हामी जान्छौँ। अब चाहिँ पहिलेको सङ्गठन जस्तो होइन, मैले पटक पटक भन्ने गरेको छु। अब हामीसँग 77 जिल्लामा हामीसँग चाहिँ साथीहरू छन्। हामी आवश्यक पऱ्यो भने जसरी राजनीतिक पार्टीले लिएर आउँछ, हामी पनि 100वटा बस चाहिँ उतार्न सक्छौँ। लगानीकर्ताले दिनको लाखौँ घाटा खान सक्छ भने 1-1 हजार रुपियाँ उठाएर सेल्फ चाहिँ बस भाडा तिरेर काठमाडौँ उत्रिन तयार छ। यो धितोपत्र बोर्डको सिसा फुटाउनलाई हामी एनी टाइम जान सक्छौँ। फेरि यदि गलत काम गऱ्यो भने अब फेरि डिलिस्टिङ निकालेर आम लगानीकर्ता, साना लगानीकर्ता, नयाँ लगानीकर्ता डुबाउने काम भयो भने हामी छोड्दैनौँ। किनभने अब लगानीकर्ताको असली सङ्गठन आएको छ। अब साना लगानीकर्ताको सङ्गठन हामी छौँ। हामी सेलिब्रेटी होइन, हामीलाई भेट्न कहीँ जानु पर्दैन। हामीलाई सडकमा भेटिन्छ, माइती घरमा भेटिन्छ, हामीलाई जहाँसुकै पनि भेटिन्छ। हामी हरेक लगानीकर्ताको मागको कुराहरू सुन्छौँ। र अब चाहिँ हामी कुनै पनि नियामक निकायले अझ धितोपत्र बोर्डले गलत काम गर्यो भने, लगानीकर्तालाई डुबाउने काम कुनै माफियासँग खेलेर गलत काम गर्यो भने अब हामी प्रश्न त उठाउँछौँ उठाउँछौँ। र यदि प्रश्न उठाउँदाखेरि उत्तर दिएन भने, गलत कुरा भने त्यो कार्यालयको, किनभने त्यो हाम्रो कार्यालय हो, त्यो कार्यालय बनेको हरेक त्यो कार्यालयको सिसा, त्यसका चाहिँ पेट्रोल, त्यो गाडी किनेको टायर, त्यो तपाईँको चाहिँ त्यसको चाहिँ पङ्चर हुँदा लगाएको चाहिँ त्यसको सानो टुक्रो पनि हाम्रो पसिनाले, हाम्रो ट्याक्सले बनेको छ। त्यस कारणले त्यसको फुटाउन, च्यात्न, भाँच्न हामीले त्यो अधिकार पनि हामीलाई, त्यो राइट पनि हामीलाई हुन्छ। किनभने हामी विरुद्ध चाहिँ जसको लागि हामीले राखेको छ त्यो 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 कर्मचारीले ठिक ढङ्गले काम गर्दैन, त्यो कार्यालयले ठिक ढङ्गले काम गर्दैन, लगानीकर्ताले त्यो पनि उहाँहरूलाई अनुरोध गर्छ।
भनेको अब धितोपत्र बोर्डले दायाँ बायाँ गऱ्यो भने सुधार सङ्घ चाहिँ आवश्यक पर्यो भने ढुङ्गा हान्न पनि तयार छ।
हामी सुधार सङ्घ तपाईँको चाहिँ नि यो हाम्रो सङ्गठन यदि लगानीकर्तालाई चाहिँ सडकमा ल्याउने काम गर्छ भने, लगानीकर्तालाई कुनै माफियालाई चाहिँ नि तपाईँलाई अरबपतिलाई चाहिँ अरबपति बनाउने, माफियासँग मिलेर रातारात धनी बनाउने, अनि त्यस पछाडि तपाईँको लगानीकर्तालाई डुबाउने, बजारमा चलखेल गर्ने, आफै खेलाडीको झलक दिने गरी, आफै एउटा चाहिँ धितोपत्र बोर्ड पनि एउटा चाहिँ सेयर बजारको खेलाडी हो भन्ने किसिमको छनक दिने गरी काम गर्छ भने अब लगानीकर्ताहरू चुप लगाएर बस्नेवाला छैनन्। विराटनगरबाट पनि त्यही सन्देश आएको छ, सर हामी भन्नु होला हामी 5वटा 6वटा बस चाहिँ हामी यो मोरङ र सुनसरीबाट मात्रै चढेर आउँछौँ, झापाबाट त्यस्तै कुरा छ। हामी अब काठमाडौँबाट मात्रै होइन, हामी अब नेपालभरिबाट लगानीकर्ता, हामीलाई केही समय लाग्ला। अब चाहिँ नियामक निकायहरूले अब चाहिँ लगानीकर्तालाई पेलेर हेपेर यिनीहरू 4जना मात्रै चाहिँ यसो विज्ञप्ति लिएर आउँछन् भनेर मात्रै चाहिँ अब बस्नु, अब चाहिँ त्यो अवस्था चाहिँ छैन। किनभने हामी लाखौँ लगानीकर्ता छौँ, लाखौँ लगानीकर्तालाई अब हजारौँले नेतृत्व गर्छ, रोहन कार्कीले होइन, हजारौँले नेतृत्व गर्छ, हजारौँ नेताहरू जन्मिन्छ, रोहन कार्कीहरू जन्मिन्छ र तिनले चाहिँ प्रश्न चाहिँ उठाउँछन्।
त्यसो तपाईँको यो आक्रोश हेर्दै गर्दाखेरि धितोपत्र बोर्डमा जुन दिन तपाईँहरू जानुभयो होइन, एउटा सम्झौता भयो, भोलिपल्ट एउटा विज्ञप्ति निस्क्यो कि तपाईँहरूले दुर्व्यवहार गर्नुभयो, जे पाए त्यही भन्नुभयो भनेर, त्यो चाहिँ खास के थियो? अहिलेसम्म प्रष्ट रूपमा हामीले उहाँहरूलाई सोध्यौँ, अलिअलि बाइटहरू ल्याउँ, प्रष्ट रूपमा आएन त्यो कुरा, खास भएको के थियो त्यो चाहिँ?
होइन, यस्तो थियो, त्यो चाहिँ कस्तो भने हामीले एउटा सम्झौता गऱ्यौँ, सम्झौताबाट आत्तिएका त्यो हाम्रो चाहिँ लगानीकर्ताको जुन भिड देखेपछि आत्तिएका, त्यहाँ हामी सयौँ हजारौँको जुन बाहिरपट्टि भिड थियो त्यो भिडदेखि आत्तिएको आम लगानीकर्ताहरूले अब छोड्नेवाला छैनन् है, अब लगानीकर्ताहरू चाहिँ एकदम जागरुक सचेत भइसकेका छन् भन्ने कुरा बुझेका त्यहाँका केही म्यानेजमेन्ट टिमका केही पात्रहरूले चाहिँ गरेको चलखेल थियो, त्यो केही पनि थिएन। त्यो हाम्रो मागलाई चाहिँ तपाईँको उनीहरूले डिरेल गर्ने गरी, त्यसलाई छायामा पार्ने गरी, त्यो सम्झौतालाई छायामा पार्ने गरी र अर्को विज्ञप्ति लिएर बजारलाई पनि अझ हिट गरेर बजारलाई अझै खसाउने गरी, बजारलाई चाहिँ प्रभावित पार्ने गरी गरिएको चाहिँ त्यो हमला थियो। त्यो चाहिँ जुन विज्ञप्ति निस्क्यो त्यसको एक घन्टामा त्यो तुइएको कुरा तपाईँलाई पनि थाहा छँदैछ, हामीलाई थाहा।
तर हामीले उहाँलाई सोद्धाखेरि चाहिँ भ्रष्टाचारी कर्मचारी नभनिदिनु पर्यो, हामी त भ्रष्टाचार गरेका छैनौँ नि त, गरे पनि माथिकाले गरे भन्ने आशय दिनुभएको थियो नि उहाँले।
जसले निकाल्नु भयो उहाँलाई भनेकै छैन नि, जसले निकाल्नु उहाँलाई त भनेको छैन, हामीले नेतृत्वलाई भनिरहेको छ, म्यानेजमेन्ट टिमलाई भनिरहेको छ उहाँ होइन होइन अब त्यो हो, त्यो देख्यो भने बेग्लै कुरा हो।
भनेको चोरको खुट्टा तानभन्दा ताने जस्तो भयो।
हामीले त तपाईँको त्यहाँको साना जो सानो कर्मचारी हुनुहुन्छ, जसको म्यानेजमेन्ट टिममा चाहिँ उहाँको डिसिजन मेकिङमा कुनै रोलै छैन, उहाँसँग हामीले लिनु न दिनु, उहाँहरूसँग त कुनै हाम्रो सरोकारै छैन नि। हाम्रो प्रश्न भनेको म्यानेजमेन्ट टिमलाई हुन्छ, त्यहाँको प्रमुखलाई हुन्छ, त्यहाँको नेतृत्वकर्तालाई हुन्छ, जसले त्यो हरेक चिजमा डिसिजन लिनुहुन्छ उहाँलाई हुन्छ नि हाम्रो प्रश्न त। अरू कर्मचारीलाई हाम्रो कुनै चाहिँ प्रश्न हुँदैन क्या, किनभने उहाँहरू त अराएको काम गर्ने हो नि, उहाँहरू त पोलिसी मेकरले उहाँको चाहिँ डिसिजन मेकिङ गर्ने चाहिँ जो नेतृत्वकर्ता हुन्छ उहाँले जे निर्णय गर्नुहुन्छ त्यसलाई कार्यान्वयन गर्ने टिम हो उहाँहरू।
उहाँहरूसँग त हाम्रो कुनै आरो चाहिँ आवेश हुनुपर्ने, उहाँहरूसँग हाम्रो कुनै आग्रह पूर्वाग्रह राख्नुपर्ने हामीले त कारणै छैन नि।
यो चाहिँ अलिकति विषयान्तर गर्न खोजियो।
विषयान्तर गर्न खोजिएको र त्यसमा पनि फेरि उहाँहरूले आफै गर्न खोजेन, जसले विज्ञप्ति निकाल्नुभयो उहाँहरूलाई पनि उचालिएको छ, अरू कसैले गरे उहाँहरूले गरे होइन कि उहाँहरूको बुद्धिले गरे होइन, उहाँहरूलाई कसैले उचालेर काँधमा राखेर चाहिँ स्वीकार गर्न खोजिएको थियो। त्यो चाहिँ एक घन्टाभित्रमा त्यो कुरा त्यही हो।
जस्तो तपाईँहरूले माग गर्दै गर्दाखेरि वा कहाँबाट तपाईँहरूको आन्दोलन सुरु भयो भन्ने पृष्ठभूमि हेर्दै गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले ल्याएको जुन 4-12 को नीति थियो होइन, त्यो चाहिँ गलत थियो भनेर तपाईँहरू सडकमा आउनुभयो। यो अझै पनि नेपाल राष्ट्र ब्याङ्कले परिमार्जन गरेको छैन, गर्दैछ भन्ने चर्चा बाहिर आएको छ, तर रिजल्ट नआइकन हाम्रो देश हो हेर्नुहोस् केही भन्नै सकिँदैन, आज ओके भएको चिज भोलि ठोके हुन्छ होइन।
सही हो।
यो विषयमा चाहिँ तपाईँहरूको लबिङ कहाँ पुगिरहेछ?
यस्तो छ, हामी अब यो अहिले चाहिँ निरन्तर रूपमा छलफलमै छौँ यो कुरामा पनि, र अब हामी अहिले चाहिँ सम्पूर्ण आम लगानीकर्तासम्म छलफलमा गरिरहेछौँ, त्यही भएर सङ्गठनलाई पनि विस्तार गरिरहेछौँ। हामी अलिकति अझ बढी सशक्त हुनलाई चाहिँ हामीले त्यतातिर पनि होमवर्क गरिरहेछौँ। र अहिले हामीले सुरुमा माग उठाउँदै गर्दाखेरि यो 4-12 को कुरादेखि लिएर अरू जो सिसिडी रेसियोको कुरा छ, सिडी रेसियोको कुरा छ, यो चिजहरू त अहिले त सबैको माग भएको छ नि। हिजो हाम्रो मात्रै माग थियो होला, हामी मात्रै सडकमा थियौँ, हामीले मात्रै आँट गरिरहेको थियौँ यो चाहिँ एजेन्डा भन्नलाई, अरू त डराउँथे। यो एजेन्डा भनौँ भने चाहिँ हामीलाई चाहिँ एउटा लगानीकर्ताको, एउटा ठुला लगानीकर्ताको पक्ष पोषण गरिरहेछ भन्ने जुन किसिमको कुराहरू होइन थियो र यसलाई विषयान्तर गरिएको थियो। आज त त्यो त पुष्टि भयो नि त, हामी सही ट्र्याकमा थियौँ भनेर। र लगानीकर्तादेखि लिएर सबैले बुझ्दै गर्दा राष्ट्र ब्याङ्कले नि यो कुरा बुझिएको छ, यसको असर कहाँ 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 कति परेको छ भन्ने कुरा। किनभने राष्ट्र ब्याङ्क पनि हाम्रो नै अभिभावक हो, यो देशको यो चाहिँ टोटल चाहिँ सिस्टमको एउटा अर्थव्यवस्थालाई हाँक्ने भनेर यसको चाहिँ टोटल एउटा नेपाल सरकारको अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार पनि हो होइन। त्यसले गर्दाखेरि उहाँहरूले नबुझ्ने भन्ने कुरा हुँदैन, उहाँहरूले बुझिसक्नु भएको छ, बुझ्नुपर्छ, बुझ्नु भएको छैन भने बुझ्नै पर्छ होइन। यो चिजहरूले कहाँ कहाँ चाहिँ हिट गरेको छ भन्ने कुरा, त्यसले गर्दाखेरि पक्कै हामीलाई आशा छ यो चिजहरू चाहिँ आगामी दिनमा जस्तै सिसिडी र सिडी रेसियोको कुरा छ, यो 4-12 को कुरा छ र अरू पनि धेरै कुराहरू छ होइन। हाम्रो 18 बुँदे मागमा धेरै कुराहरू छ राष्ट्र ब्याङ्कसँग सम्बन्धित। त्यो कुराहरूलाई चाहिँ आगामी मौद्रिक नीतिमा कतिपय चिजहरू अब यो अहिले सर्कुलरमा नै केही चिजहरू त आएको छ। यो पछिल्लो चाहिँ नि ब्याङ्क ब्याजदर यो चाहिँ नि अचक्काली यो मनपरी ढङ्गले चाहिँ यो गाउँतिर हुन्छ नि, गाउँतिर गल्लावालाले ब्याज बढाए जसरी गल्लावालाले पहिले मनपरी जे पनि कहिले सुन्ना थप्ने, कहिले चाहिँ मन लागि जसलाई जति ब्याज लिने, त्यो स्टाइलले चाहिँ केही ब्याङ्कले चाहिँ कामहरू गरेको थियो। त्यसलाई अर्थमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ जुन किसिमको हस्तक्षेप गरेको छ त्यसको चाहिँ हामीले अब सराहनीय, त्यसलाई चाहिँ हामीले धन्यवाद पनि भन्न चाहन्छु म त्यो कुराको लागि। र यो अहिले जुन कुराहरू छ 4-12 देखि लिएर अरू कुराहरू, यो कुरामा राष्ट्र ब्याङ्कले पुनर्विचार गर्नै पर्छ, गर्छ भन्ने कुरामा म विश्वस्त छु। र हामी नगरुन्जेलसम्मको लागि फेरि नगरुन्जेलसम्म हामी चुप लाएर बस्दैन, नगरुन्जेलसम्मलाई हामी सडकमै छौँ, हामी आन्दोलन हाम्रो मागहरू चाहिँ लिएर हामी आन्दोलनमै छौँ र अब हामी केही दिनदेखि नै हामी सडकमा पनि जान्छौँ, हामी विभिन्न यो अहिले छलफलमै छौँ। अब
म यहीँनिर आउँदै थिएँ सर, जस्तो बजारमा जब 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 बजार घट्छ, जब लगानीकर्ताहरू अलिक बढी प्यानिक हुन्छन् अनि अलिक बढी चाहिँ नियमनकारी निकायले गरेका गलत कुराहरूलाई अझ प्रष्ट देखिन्छ। बजार निरन्तर घटिरहेका बेलामा अहिले चाहिँ खोइ यो पनि पुरा भएन, त्यो पनि पुरा भएन, अब कहिलेदेखि आन्दोलन सुरु गर्ने हो वा चाहिँ सुधार सङ्घ त एउटा अपेक्षित सङ्गठन हो, त्यहाँ चाहिँ अब सुधारको कार्यक्रमका लागि चाहिँ के के गर्छ सङ्गठनले भन्ने खालको कुराहरू पनि आएको छ। स्पष्ट रूपमा बताइदिनुहोस्, तपाईँहरू अब के गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ भने कस्तो आन्दोलन, कहिलेदेखि सुरु हुँदैछ, के माग राखेर गर्दै हुनुहुन्छ, यो विषयमा मैले जान्न चाहेँ एज अ लगानीकर्ताको रूपमा।
ठिक छ। यो अहिले हामी अब अहिले मैले ठ्याक्कै कस्तो छ भने म आज म पनि भर्खरै काठमाडौँ आज आइपुगेको, विराटनगरमा सङ्गठन विस्तारकै क्रममा थिएँ। 1 नम्बर प्रदेशमा हाम्रो त्यो प्रदेश कमिटी, जिल्ला कमिटी, महानगर कमिटीहरू हामीले लगभग त्यो निर्माणकै क्रममा म हिजोसम्म व्यस्त थिएँ र आज आइपुगेँ। र आज यहाँ केन्द्रमा साथीहरूसँग बेलुका हामी अब जुम मिटिङ बस्दैछौँ। पहिला म मेरो टिमसँग छलफल गर्दैछु, त्यस पछाडि हामी म यो बिचमा दसैँमा हाम्रो चाहिँ अरू सङ्गठनका अध्यक्षहरूसँग पनि मेरो अरू तिनवटा अध्यक्षसँग चाहिँ छलफल भएको छ।
छलफल चलेको छ र छलफलको क्रममा चाहिँ सकेसम्म मिलेर, किनभने हामीलाई कसैलाई केही स्वार्थ छैन, हामी सबैजना पुँजी बजारकै लागि भने चाहिँ एउटा चाहिँ संयुक्त रूपमा लगानीकर्ताहरू चाहिँ को अपेक्षा पनि त्यो छ, तपाईँहरू मिलेर जानुहोस् हामी आउँछौँ होइन भन्ने अपेक्षा भएको हुनाले तपाईँहरू सबैजना आउँ, सबैजना पुरा हाम्रो यो 18 बुँदे 16 बुँदेमा केही तलमाथि गर्नुपर्छ भने बुँदा सच्याउन हामी तयार छौँ होइन। थप्नुपर्छ केही बुँदाहरू पनि, त्यो थप्न पनि तपाईँहरूको पनि केही छन् भने राख्नुहोस्, किनभने तपाईँका माग पनि लगानीकर्ताकै माग हो, त्यो त्योभन्दा फरक आउने होइन, किनभने तपाईँ पनि लगानीकर्ता सङ्गठन भएको हुनाले। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ मैले लगानीकर्ताका नेताहरूसँग पनि छलफल गर्दाखेरि उहाँहरूले पनि तपाईँको कुरा एकदमै जायज छ, मिलेर चाहिँ अब एकचोटि छलफल गरौँ, आउनुहोस् तपाईँ काठमाडौँ बसेर छलफल गरेर यसलाई चाहिँ साझा चाहिँ मोर्चा बनाएर संयुक्त रूपमा अगाडि जाने कि भन्ने पनि कुरा गर्नुभएको छ। त्यो भएको हुनाले उहाँहरूसँग फेरि म छलफल गर्न पाएको छैन, म आज आफ्नो सङ्गठन साथीहरू बस्छु।
भनौँ न मोटामोटी कन्क्लुडिङ भन्दाखेरि चाहिँ
कन्क्लुडिङ जान चाहिँ फेरि सङ्घर्षमै जाने हो, जान चाहिँ सङ्घर्षमा जाने हो। अब सुधार सङ्घ एक्लै जान्छ कि स्वतन्त्र पुँजी बजार सुधार सङ्घ एक्लै जान्छ कि अरू सङ्गठनसँगै जान्छ, यतिमा मात्रै फरक हो। यो चाहिँ अब उहाँहरू अरू सङ्गठनको कोर्टमा बल छ होइन, उहाँहरू पनि साँच्चै लगानीकर्ताको लागि हामी पनि हो भनेर भन्नुहुन्छ भने हामी संयुक्त, मैले त भनिसकेँ यो मागको विषयमा पनि कुनै कन्फ्युजन छैन, यसमा तलमाथि गर्न सकिन्छ। त्यस कारणले आन्दोलनको एउटा चाहिँ रणनीति पनि संयुक्त बनाउन सकिन्छ, तर काम चाहिँ सङ्घर्षको मैदानमा चाहिँ हामी उत्र्यौँ, किनभने आम लगानीकर्ताको हकित र पुँजी बजारको चाहिँ दिगो विकास, पुँजी बजारको चाहिँ सम्वर्धन र नियामक निकायले गरेका नियन्त्रणमुखी खेलवाडहरूको विरुद्धमा चाहिँ एउटा चाहिँ अम्ला उठाउने काम चाहिँ हामीले गरौँ। त्यो भएपछि आम लगानीकर्ताको विश्वास चाहिँ बढ्छ। कम्तीमा पनि हाम्रा लागि खोलिएका सङ्गठन हाम्रै लागि काम गर्दैछन् है भन्ने एउटा विश्वासको वातावरण बन्छ। त्यसले गर्दाखेरि म यसबाट अहिले तपाईँको मिडियाबाट पनि म भन्न चाहन्छु, म जति पनि लगानीकर्ताका सङ्गठनका अध्यक्षज्यूहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, सबै हामी सबै मिलेर लगानीकर्ताको हकितमा र पुँजी बजारको यो एउटा दिगो विकासको लागि होइन, एउटा आम लगानीकर्ताको विश्वास जित्ने गरी केही चाहिँ अब होइन एउटा चाहिँ हकितमा केही कामहरू गरौँ, हामी संयुक्त रूपमा काम गरौँ। यो नियामक निकायहरूसँग हामी छलफल गर्ने, वार्ता गर्ने, सङ्घर्ष गर्ने जे गर्नुपर्छ हामी मिलेर गरौँ। म यो पनि यहाँबाट भन्न चाहन्छु,
सुनेन भने चाहिँ अलि कडा रूपमा लाग्दाखेरि पनि सँगै लागौँ भन्ने कुरा।
लागौँ एकदम, किनभने सुनाउनु नै छ, गर्नु नै छ, किनभने यो पुँजी बजारको मालिक हामी हो के, यो पुँजी बजारको टोटल क्यापिटल लगानीकर्ताको हो, यो राष्ट्र ब्याङ्कको पनि होइन, नेपाल सरकारको पनि होइन, यो तपाईँ कसैको पनि होइन, यो सबै हाम्रो सम्पत्ति, हाम्रो लगानी, हाम्रो चलखेलहरूको हुन्छ। त्यस कारणले म सबैलाई म के अनुरोध गर्छु भने हाम्रो सम्पत्तिमाथि खेलबाड गर्न अरूलाई नदिउँ, खेल्नुपर्छ भने हामी नै खेलौँ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि यो अवसर दिनुभयो मेरो कुराहरू राख्नलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।